ल, हामी सेक्सन अफिसर स्पेसल के छौँ त फिडब्याक कक्षामा छौँ है। यसमा चाहिँ अब तपाईँको यो 7 बजीदेखि मैले आइक्यूको फिडब्याक गर्छु भने 8 बजीदेखि हाम्रो राजीव निरोला सरले तपाईँहरूलाई इङ्ग्लिसको फिडब्याक गर्नुहुनेछ। क्वेसनहरू हाम्रो रेगुलर क्लासको स्टुडेन्टहरूलाई वाट्सएप ग्रुपमा भने हामीले पब्लिकली फेसबुक पेजहरू मार्फत पनि सेयर गरिसकेकै थियौँ है त। ल, त्यसभएदेखि ल अब ढिलो नगरिकन यो फिडब्याक हामी सुरु गर्छौँ। In the following question select the related words from the given alternatives भनेर भन्छ। र त्यसमा एलिगेसनको एक्युजेसन भए इभिडेन्सको के हुन्छ त? ल, यसको चाहिँ के गर्नु पर्यो त? तपाईँहरूले एन्सर भन्नु पर्यो है। ल, अब एलिगेसन र एक्युजेसन भनेको in a sense these are synonymous to each other है। त्यसै गरी इभिडेन्ससँग हेर्नुहोस् त के हुन्छ, कोरोबोरेसन चाहिँ सिनोनिमस हुन्छ। यो चाहिँ अलिकति वर्ड मिनिङ जान्नु पर्यो, यहाँ चाहिँ लजिक लगाउने भन्दा पनि तपाईँको भोक्याबुलरी स्ट्रङ हुनु पर्यो। ल ओके, त्यसो अब यो प्रश्नमा जाउँ त। 6 जना केटीहरूको एउटा कक्षाको औसत उमेर एक्स वर्ष छ। एक्स माइनस 2, एक्स प्लस 2, एक्स प्लस 4 र एक्स प्लस 6 उमेर भएका 4 नयाँ केटीहरू कक्षामा थपिन्छन्। कक्षाको नयाँ औसत उमेर कति हुन्छ निकाल्नु पर्यो तपाईँहरूले है त। त्यसो अब हेर्नु है, अब तपाईँहरूले हेर्नुहोस् त यहाँ 6 जना केटीहरूको एउटा कक्षाको औसत उमेर एक्स वर्ष छ भनेपछि 6 जना केटीहरूको जम्मा उमेर कति भयो? 6x वर्ष भयो। अब यसमा के थपिए? एक्स माइनस 2 वर्ष उमेर भएको एकजना, एक्स प्लस 2 वर्ष उमेर भएको एकजना, एक्स प्लस 4 वर्ष उमेर भएको एकजना र एक्स प्लस 6 वर्ष उमेर भएको एकजना थपिए। पहिला 6 जना थिए, अब 4 जना। एभरेज भनेको त के हो भन्दाखेरि sum of data by number of data हो। भनेपछि सम, नयाँ समलाई नयाँ नम्बर अफ टर्म्स, पहिला 6 जना थिए अब 4 जना थपिए, 10ले डिभाइड गर्नु पर्यो। 6x plus 1 2 3 4x भनेको कति भयो? 10x plus minus 2 plus 2 cancel, 4 plus 6 भनेको 10, 10x plus 10 upon 10 भयो। भनेपछि यहाँबाट तपाईँले 10 कमन निकाल्नु भयो भने एक्स प्लस 1 अपन के भयो? 10 भयो। 10 10 क्यान्सल गर्नुभयो भने अब के भयो त? एभरेज भन्दा एक्स प्लस के हुन्छ? 1 हुन्छ, जुन चाहिँ हाम्रो के छ भन्दाखेरि अप्सन एमा छ। ठिक छ, भयो है, बुझ्नुभयो सबैले? भन्नुहोस् त। ठिक छ, क्लियर छ? ल, एउटा यो भयो, अर्को यसरी पनि जान सकिन्छ। जस्तो यसलाई ट्रिकमा जाउँ है, हामीले के पढाएका छौँ भन्दाखेरि एभरेज भनेको इक्वल डिस्ट्रिब्युसन हो, अर्थात् 6 जना केटीहरूको के त औसत उमेर एक्स वर्ष छ भन्नु मतलब हरेक केटीहरूको उमेर एक्स एक्स वर्ष छ भन्न मिल्छ क्या, 6 जनाकै उमेर एक्स एक्स वर्ष छ। त्यसो अब हेर्नु त, अब जो नयाँ थपिए, हेर्नुहोस् त, जो नयाँ थपिए, यो नयाँ थपिएको उमेरमा पनि एक्स त सबैमा छँदैछ। हेर्नुहोस् त, एक्स त सबैमा छँदैछ भने चाहिँ एक्स भन्दा कतिको डेभिएसन भयो त? नम्बर मात्रै हेर्नुहोस् त, माइनस 2 र प्लस 2 क्यान्सल गर्नुहोस्, अब 4 र 6 जोड्दा तपाईँ कति भयो? 10 भयो कि भएन? मान्छे हेर्नुहोस्, 6 जना केटीहरू हरेकको उमेर एक्स वर्ष छ है। अब डेभिएसन के आयो? पोजिटिभ आयो, प्लस डेभिएसन के आयो? पोजिटिभ आयो। डेभिएसन कति आयो? एक्स भन्दा। अब जो नयाँ एक्सटर्नल 4 जना एड भए यिनीहरूको डेभिएसन कति आयो? एभरेज भन्दा 10ले डेभिएट भयो। अब पहिला 6 जना थिए, 4 जना थपिए, अब यो 10 डेभिएसनलाई 10 जनामै डिभाइड गर्नु पर्यो। यति गर्दा तपाईँको एन्सर के हुन्छ? एक्स प्लस 1। तपाईँ यदि कन्सेप्ट तपाईँलाई एभरेजको कन्सेप्ट क्लियर थाहा छ, एभरेज मिन्स इक्वल डिस्ट्रिब्युसन भन्ने पनि थाहा छ भने तपाईँ जस्ट यतिमै पनि एन्सर निकाल्न सक्नुहुन्छ। यो पनि गरिराख्नु खासमा आवश्यक पर्दैन, आखिर कुरो एउटै त हो नि, होइन? ल ओके, त्यसो which figure completes the analogy, कुनले एनालोजी कम्प्लिट गर्यो लु भन्नुहोस् त मलाई। हेर्नुहोस् त, हेक्सागनको हेक्सागन नै छ, ट्रायङ्गलको ट्रायङ्गलै हुनुपर्छ, त्यसो यो मिल्दैन है। अब हेर्नुहोस् त, हेक्सागनभित्र के आयो? 1 1 2 3 4 5 6 7, हेप्टागन आयो, एक साइड बढी भएको फिगर आयो। यो गोरो थियो भने भित्र कालो आयो, भनेपछि अब बाहिरको कालो छ भने भित्रको फिगर गोरो आउनुपर्छ, भित्रको फिगर गोरो यो भएन। अब हेर्नुहोस् त, तपाईँको के छ भन्दाखेरि एउटा कालो एउटा गोरो हुनुपर्ने, यहाँ त दुइटै गोरो फिगर छ, यो मिलेन। त्यसपछि तपाईँहरूको करेक्ट एन्सर के हुन्छ? अप्सन ए हुन्छ। A is the correct choice. ल, एले कुनै कामको 60% भाग 18 दिनमा गर्न सक्छ, जबकि बीले सोही कामको 40% भाग 10 दिनमा गर्न सक्छ।
दुवैले मिलेर 10 दिन मात्र काम गर्छन्, बाँकी रहेको काम सीले 4 दिनमा पुरा गर्छ, सी एक्लैले सोही काम कति दिनमा पुरा गर्नेछ भनेको छ। ल 60% भनेको कति भन्नुहोस् त? 60 का मुनि 100, पर्सेन्टेजलाई फ्र्याक्सन मान्नु, 60 का मुनि 100 भनेको 20 तिया 60, 20 पञ्चे 100 है। अब हेर्नुहोस् त, कुनै कामको 3 का मुनि 5 भाग, हेर्नुहोस् त कुनै कामको 3 का मुनि 5 भाग गर्न चाहिँ एलाई कति दिन लाग्छ? 18 दिन लाग्छ भने पुरा काम गर्न कति दिन लाग्छ? 3 छका 18 भनेपछि एलाई कति दिन लाग्यो? 6 पञ्चे 30 दिन लाग्यो। हेर्नुहोस् त, त्यही कामको 40% भनेको 40 का मुनि 100 भनेको 20 दुना 40, 20 पञ्चे 100 है। त्यही कामको 2 का मुनि 5 भाग गर्न बीलाई कति दिन लाग्छ? 10 दिन लाग्छ भने 2 पञ्चे, हेर्नुहोस् त 2 एकाम 2, 2 पञ्चे 10, बीलाई कति दिन लाग्दो रहेछ यही काम गर्न? 25 दिन लाग्दो रहेछ। ओके, अब हामीलाई के थाहा भयो? पुरा काम गर्न एलाई र बीलाई लाग्ने टाइम थाहा भयो। पुरा काम गर्न एलाई 30 दिन लाग्छ भने बीलाई 25 दिन लाग्छ। टाइम थाहा छ भने इफिसियन्सी निकाल्नु पर्यो, यसका लागि वर्क डन चाहिन्छ। वर्क डन भनेको 30 र 25 को एलसिएम भनेको कति हुन्छ? 150 हुन्छ। यो 150 भनेको तपाईँहरूको के हो? वर्क हो। वर्क भनेको जहिले पनि के हुन्छ? इफिसियन्सी र टाइमको प्रोडक्ट हुन्छ। इफिसियन्सी निकाल्न के गर्ने? वर्कलाई टाइमले डिभाइड गर्ने। 150लाई 30ले डिभाइड गर्दा 5 आयो, 150लाई 25ले डिभाइड गर्दा 6 आयो। ठिक छ, यहाँसम्म बुझ्नु भएको छ भन्नुहोस् त? यहाँसम्म कसैलाई केही कन्फ्युज छ भने भनिहाल्नुहोस् त। एनीबडी कसैलाई यहाँसम्म केही कन्फ्युज छ भन्नुहोस्, भन्नुहोस् भन्नुहोस् साथीहरू। एनीबडी कसैलाई पनि केही कन्फ्युज छ भने भन्नुहोस् है। यहाँसम्म छ केही? अलिक एक्टिभली कमेन्ट गरिदिनुहोस् कृपया। यति बुझिन्छ? कमेन्ट गरौँ न साथी हो, कति साह्रो लोभ गरेको कमेन्ट गर्नलाई। यहाँसम्म क्लियर छ कि छैन? ठिक छ, ल यहाँसम्म बुझ्नु भएको छ। त्यसो अब हेर्नु है, के भयो त भन्दाखेरि दुवै मिलेर 10 दिन मात्र काम गर्छन् भनेपछि अब हेर्नु है यहाँनिर के भयो त भन्दाखेरि ए र बी, अब मानौ यो पोइन्टमा काम सुरु भयो, यो पोइन्टमा काम सकियो भने ए र बी मिलेर कति दिन काम गर्छन्? 10 दिन काम गर्छन् है। ए र बी मिलेर के गर्छन्? 10 डेज काम गर्छन्। त्यसपछि बाँकी रहेको काम सीले कति दिनमा पुरा गर्छ? 4 दिनमा पुरा गर्छ। सी एक्लैले यो काम कति दिनमा गर्छ भनेको छ। ल एले एक दिनमा 5 काम गर्छ, बीले एक दिनमा 6 काम गर्छ भने उनीहरू सँगै मिल्यो भने एक दिनमा कति काम भयो? 5 प्लस 6 11 युनिट काम भयो। ए र बी सँगै मिल्दा एक दिनमा 11 युनिट काम हुन्छ भने ए र बी सँगै मिल्दा 10 दिनमा कति काम हुन्छ? 10 इन्टु 11 भनेको 110 युनिट काम हुन्छ। जम्मा गर्नुपर्ने काम 150। हेर्नुहोस् त यहाँ स्टार्टिङदेखि इन्डिङसम्म गर्नुपर्ने काम कति? 150। 150 मध्ये 110 सकियो, कति बाँकी भन्नुहोस् त? 150 माइनस 110, 9 to 10 मा क्लास हुन्छ है यो फिडब्याक हो। ल 150 माइनस 110 भनेपछि 40 बाँकी। यो 40 काम सीले कति दिनमा गर्छ? 4 दिनमा। भनेपछि अब हेर्नुहोस् त वर्कलाई हेर्नुहोस् त टाइमले डिभाइड गर्यो भने के आउँछ? इफिसियन्सी आउँछ। हेर्नुहोस् त यो 40 काम सीले 4 दिनमा गर्यो, वर्कलाई उसको टाइमले डिभाइड गर्दा 40 का मुनि 4 भनेको 10 भनेको के आयो त? सीको इफिसियन्सी आयो। यो भने के आयो? सीको इफिसियन्सी आयो। अब सी एक्लैले यो काम कति समयमा सक्छ? टाइम चाहियो सीको, भनेपछि टाइम चाहियो भने वर्कलाई इफिसियन्सीले डिभाइड गर्ने हो, जसले गरे पनि वर्क कन्सटेन्ट हुन्छ। 150लाई सीको इफिसियन्सी 10ले डिभाइड गर्नुभयो भने कति आयो त? यो 15 आयो। Your correct answer is के त? Your correct answer is option C. बुझ्नुभयो कि बुझ्नु भएन? ल मलाई फटाफट भन्नुहोस् त तपाईँहरूले। बुझ्नुभयो साथीहरू? क्लियर छ भन्नुहोस्, क्लियर छ कि छैन? ल फटाफट भन्नु। बुझ्नु भएन? ल टाइम एन्ड वर्क हामीले रेगुलर क्लासमा पढि पनि सकेका छौँ। यो कन्सेप्ट तपाईँले यो अहिले मैले कोही नयाँ साथीहरू पनि हुनुहुन्छ भनेर यो लेखाइदिएको, नभए यो कुरा मौखिकै गर्न सकिने कुरा हो है। 60% काम गर्न 18 दिन लाग्छ भने पुरा काम गर्न कति दिन लाग्छ एक काम गर्न भन्दा 60% भनेको 18 दिन, 1% भनेको 18 को मुनि 60, अनि 100% भनेको 18 को मुनि 60 इन्टु 100, किनभने पुरा काम भनेको त 100% हुन्छ है। ल यो कम्प्लिट गरियो म्याट्रिक्स भन्नुहोस् त, यो कम्प्लिट गरियो कि गरिएन म्याट्रिक्स? ल भन्नुहोस् है। अब यसको के छ त भन्दाखेरि लजिक ल हेर्नु, सबसे ठुलो नम्बर रोमा लास्टमा छ भनेपछि यसको के छ भन्दाखेरि 4 तिया 12 दुना 24 प्लस 8 32, 5 तिया 15 एकान 15 प्लस 9 24, 7 तिया 21 तिया 63 प्लस 7 70, भनेपछि 2 9 18, हेर्नुहोस् त 18 चौको 72, 72 प्लस 12 गर्दाखेरि यो तपाईँहरूको कति आउँछ? 84 आउँछ है। Your answer is 84। ठिक छ, यो बुझ्नुभयो कि बुझ्नु भएन भन्नुहोस् त? यो क्लियर छ भन्नुहोस् त फटाफट। क्लियर छ साथीहरू भन्नुहोस् त? बुझ्नुभयो है। ल ओके, अब 2083 सालको लागि पढाइ सेवामा चाहिँ शाखा अधिकृतको होल कोर्स सबै पत्रका कक्षाहरू सुरु भइसकेका छन् है। तपाईँहरू एकदम के त डिटेलमा पढ्न चाहनुहुन्छ सेक्सन अफिसरको कोर्स भने अब जोइन गर्ने बेला भइसक्यो। भ्याकेन्सी खुलेपछि पढ्छु भन्दै गर्दा एकदम कम समय हुन्छ, त्यसमा तपाईँहरूले के त एकदम डिटेलमा चाहेर पनि हामी पनि पढाउन भ्याउँदैनौँ, तपाईँहरूले पनि पढ्न पाउनुहुन्न, त्यही भएर अहिलेदेखि जोइन गर्नुहोला। यदि तपाईँहरूलाई सेक्सन अफिसरको के त कोर्स लिनु छ भने फर्स्ट पेपर मात्रै लिनुहुन्छ भने नि पाइयो, रिटर्न मात्रै लिए नि पाइयो, होल कोर्सै लिए पनि पाइयो है। ल तपाईँहरूले सम्पर्क गरिहाल्नु होला है। यो नम्बरमा चाहिँ कृपया साथीहरूले के गर्नुहोला, सम्पर्क गर्नुहोला। यदि कोही सेक्सन अफिसरको क्लास खोजिराख्नु भएको छ भनेदेखि चाहिँ यो नम्बरमा कृपया वाट्सएप गर्नुहोला र अरू साथीहरूलाई पनि खबर गर्नुहोला जो तपाईँहरूको सेक्सन अफिसरको क्लास लिन चाहनुहुन्छ। ल, सुरेशले आफ्नो आम्दानीको 20% बचत गर्न सक्थ्यो, तर 4 वर्षपछि जब के भयो त उत्सुकतापूर्वक उसको आम्दानी 40%ले बढ्यो, उसले पहिले जति नै मात्र रकम बचत गर्न सक्यो, उसको खर्च कति प्रतिशतले बढ्यो? ल, इन्कम माइनस सेभिङ भनेको के हो? एक्सपेन्डिचर हो। मानौ सुरेशको इन्कम 100 रुपियाँ थियो भने उसले 20% बचत गर्न सक्थ्यो भनेको 100 रुपियाँ कमायो भने 20 रुपियाँ बचत गर्थ्यो, यसको मतलब 80 रुपियाँ उसले के गर्थ्यो? खर्च गर्थ्यो। अब 4 वर्षपछि उसको इन्कम 40%ले बढ्यो भनेपछि इन्कम पहिला 100 थियो भने हेर्नुहोस् त, इन्कम पहिला 100 थियो भने यो अब 40%ले बढेर कति भयो त? 140 भयो है, 140 भयो। तर यो हुँदै गर्दा उसले अब पहिला जति नै बचत गर्छ, अहिले पनि 20 रुपियाँ मात्रै बचत गर्छ भने चाहिँ हेर्नुहोस् त अब 4 वर्षपछिको सिनेरियो के भयो? उसले 140 कमाउँदै गर्दा 20 रुपियाँ बचत गर्छ भन्नुको मतलब उसले के गर्दो रहेछ? 120 रुपियाँ खर्च गर्दो रहेछ, हो कि होइन? 140 कमाउँदै गर्दा 20 रुपियाँ बचायो भन्नुको मतलब 180 खर्च गर्यो। अब हेर्नुहोस् त, पहिला खर्च 80 हुन्थ्यो, अहिले 120 भयो, खर्च कतिले बढ्यो? 40ले बढ्यो। 40 बढेको कतिमा हो? 80मा हो। पर्सेन्टेज निकाल्नु छ, त्यही भएर 100%ले मल्टिप्लाई गर्नु पर्यो। काटकुट पार्नुहोस् त, 40ले 1 टाइम्स, 40ले 2 टाइम्स, 100 अपन 2 भनेको 50%ले चाहिँ उसको एक्सपेन्डिचर के भएछ त? इन्क्रिज भएछ। उसको खर्च कति प्रतिशत बढ्यो को जवाफ कति भयो त? 50%। ठिक छ, क्लियर छ भन्नुहोस् त मलाई, फटाफट लगाएर भन्नुहोस् सबैले, भनिहाल्नुहोस् भनिहाल्नुहोस्। ठिक छ कुरो बुझ्नुभयो नि त अरुणाजी? ल ठिक छ, क्लियर छ होइन? आस्था, पदमजी भन्नुहोस्, अनिसा, बुझ्नु भएको छ सबैले? ल, choose the figure in which dots can be placed in a manner similar to the question figure. ल, एउटा डट रेक्टेङ्गलमा मात्रै छ, एक नम्बर डट रेक्टेङ्गलमा मात्रै, एक नम्बरवाला डट यहाँ राख्न मिल्छ, एक नम्बरवाला डट यहाँ, रेक्टेङ्गलमा मात्रै डट राख्ने ठाउँै छ त यहाँ ठाउँै छैन, यहाँ मिलेन, एक नम्बरवाला डट यहाँ राख्न मिल्यो। अब यसलाई दुई नम्बरवाला डट भन्यो भने दुई नम्बरवाला डट सर्कल र ट्रायङ्गलको साझा भागमा, स्क्वायरभन्दा बाहिर रेक्टेङ्गलभन्दा बाहिर। सर्कल र ट्रायङ्गलको साझा भाग भनेको त स्क्वायर रेक्टेङ्गलभित्र पर्छ भनेपछि यो पनि मिल्यो त मिलेन। सर्कल र ट्रायङ्गलको साझा भाग, यो दुई नम्बरवाला डट सर्कल र ट्रायङ्गलको साझा भागमा छ। मैले यदि के गरेँ यहाँनिर यो दुई नम्बरवाला डट राखेँ भने हेर्नुहोस् त सर्कल र ट्रायङ्गलको साझा भागमा भयो कि भएन? भयो। सर्कल र ट्रायङ्गलको मात्रै साझा, यो त अघि नै गइसक्यो, सर्कल र ट्रायङ्गलको मात्रै हेर्नु है, सर्कल र ट्रायङ्गलको मात्रै साझा भागमा डट राख्ने ठाउँ कतै छ? छैन। अब यो भाग सर्कल र ट्रायङ्गलको साथै स्क्वायरमा पनि पर्यो, भएन। यो भागको कुरा गर्नुहुन्छ भने सर्कल र ट्रायङ्गल बाहेक रेक्टेङ्गलमा पनि पर्यो, यो पनि मिलेन। त्यसमा डेफिनेटली यहाँ मिल्नुपर्छ। सर्कल र के त ट्रायङ्गलमा मात्रै डट राख्ने ठाउँ चाहियो। हेर्नुहोस् त, सर्कल र ट्रायङ्गलमा मात्रै तपाईँले के गर्नु पर्यो त? अब डट राख्नु पर्यो, राखिसक्नुभयो। अब हेर्नुहोस् त सर्कल र ट्रायङ्गलको अब एन्सरै थाहा भइसक्यो भनेपछि यो तेस्रो डट भनेको सर्कल, ट्रायङ्गल र स्क्वायरको साझा भागमा हुनुपर्छ। सर्कलमा पनि, ट्रायङ्गलमा पनि, स्क्वायरमा पनि। यहाँनिर डट राख्यो भने सर्कलमा नि पर्यो, ट्रायङ्गलमा नि पर्यो, स्क्वायरमा पनि पर्यो। तर यो तेस्रो डटसम्मै चेक गरेर बसिराख्नु जरुरी थिएन। तपाईँहरूको एन्सर के भयो त भन्दा अलरेडी अप्सन बी भइहाल्यो। ल, no potatoes are sweets, all potatoes are avocado, some potatoes are dragon fruits. यसको आधारमा कुन निष्कर्ष सही हुन्छ? ल, अल सबसे डायग्राम सुरु अलबाट बनाउनु है त। अल पोट्याटोज are एभोकाडोज अरे, ल हेर्नु है, अल पोट्याटोज जति पनि पट्याटो छन्, हेर्नुहोस् त, जति पनि पट्याटो छन् यो के भित्र पर्यो? एभोकाडो है। जति पनि पट्याटो छ यो एभोकाडो भित्र पर्यो। अनि some potatoes are dragon fruits अरे, केही पट्याटोहरू के हुन् त भन्दा ड्रागन फ्रुट्स हुन् अरे। केही पट्याटोहरू के हुन् अरे भन्दाखेरि ड्रागन फ्रुट्स हुन् अरे। अनि यसले के भन्दैछ? नो पट्याटोज are sweets, कुनै पनि पट्याटो के होइन? स्विट्स होइन है। कुनै पनि पट्याटो चाहिँ के होइन? स्विट्स होइन भनेपछि पट्याटो र स्विट बिच लाइन तानेर बिचमा कट्टा हान्ने। ल अब हेर्नु है त, some avocados are not sweets अरे। अब हेर्नुहोस् त, कुनै पनि पट्याटो स्विट होइन, हेर्नु कुनै पनि पट्याटो स्विट होइन। अब हेर्नुहोस् त, सबै पट्याटो त एभोकाडोभित्रै पर्छ भनेपछि हेर्नुहोस् त, अब हामी के भन्न सक्छौँ? नो पट्याटोज are sweets भन्नुको मतलब यो कुनै पनि पट्याटो, हेर्नुहोस् त, कुनै पनि पट्याटो के होइन? स्विट होइन। भनेपछि यो सबै पट्याटो त एभोकाडोको केही भाग हो कि होइन? भनेपछि यो कस्तो भाग हो? एभोकाडोको त्यस्तो भाग हो जुन चाहिँ के होइन? स्विट होइन। त्यही भएर some avocados are not sweets यो बिल्कुल सही हुन्छ। Some dragon fruits are not sweets. अब हेर्नुहोस् त, अब कुनै पनि पट्याटो स्विट होइन। अब यति पट्याटोको भाग भनेको त ड्रागन फ्रुटको केही भाग हो कि होइन? कस्तो भाग हो? ड्रागन फ्रुटको त्यस्तो भाग हो, त्यस्तो केही भाग हो जुन चाहिँ के होइन? स्विट होइन। भनेपछि यो सही है। सम एभोकाडोज, हेर्नुहोस् त, some dragon fruits are not sweet, ल यो ठिक छ। सम एभोकाडोज are sweets अरे, हेर्नुहोस् त, अब सम एभोकाडोज are sweets यस्तो सम्बन्ध यहाँ देखा पर्छ त? पर्दैन, यस्तो त यहाँ छैन। भनेपछि यो तेस्रो निष्कर्ष गलत हुन्छ। 1 र 2 मात्रै सही छ, 1 र 2 मात्रै सही हो, जुन चाहिँ हाम्रो अप्सन सीमा छ है। C is our correct answer. ल अब यसको भन्नुहोस् त, which figure on the right is most like the two figures on the left. ल हेर्नुहोस् त, यसैको मिरर इमेज हो, मिरर इमेजको सानो भाग कपी हो, यसैको मिरर इमेज हो, मिरर इमेजको सानो भाग कपी हो, यसैको मिरर इमेज हो, यसको सानो भाग कपी हो, यो यसैको मिरर इमेज हो तर यसको कपी होइन, यो त उता फर्केको छ, यो मिलेन है। अब हेर्नुहोस् त, यसको ठ्याक्क मिरर इमेज हुनुपर्ने, यसको यो मिरर इमेज हो त होइन, सानो भाग के हुनुपर्ने? कपी रिफ्लेक्सन गरेर कपी गरिसकेपछि हुनुपर्ने, यसमा त दुइटैमा छ, यो मिल्दैन। Your correct answer is option A है। तपाईँहरूको सही उत्तर ए हुन्छ। यो 1 र 2 जस्तै सिमिलर फिगर चाहिँ तपाईँको ए हो। ल अब हेर्नुहोस् त, अभिनव र रेखाको मासिक आम्दानीको अनुपात 6:5 छ। हेर्नु है, अभिनव र रेखाको मन्थली इन्कमको रेसियो कति छ भन्दाखेरि 6 is to कति छ? 5 छ। र तिनीहरूको मासिक खर्चको, यिनीहरूको मासिक खर्चको अनुपात कति छ भन्दाखेरि 9 is to कति छ? 8 छ। यदि अभिनवको आम्दानी रेखाको खर्चको दोब्बर छ, अब अभिनवको इन्कम रेखाको एक्सपेन्डिचरको 2 टाइम्स। अब कुनै पनि नम्बरलाई ध्यान दिनुहोस् है, सबभन्दा पहिला हामीले के गर्नुपर्छ? यसको अभिनवको इन्कमलाई रेखाको एक्सपेन्डिचरको 2 टाइम्स बनाउन सबभन्दा पहिला त के गर्नुपर्छ? अभिनवको इन्कम र रेखाको एक्सपेन्डिचरलाई बराबर बनाउनुपर्छ। अर्थात् 6 र 8लाई बराबर बनाउन के गर्ने भन्नुहोस् त? 6 र 8लाई बराबर बनाउन के गर्ने? 6 र 8को एलसिएम बराबर बनाउने। 6 र 8को एलसिएम कति हुन्छ भन्नुहोस् त? 6 र 8को एलसिएम कति भन्नुहोस् क्विक। 6 र 8को एलसिएम कति हो? 6 र 8को एलसिएम 24 हो। भनेपछि 6लाई 24 बनाउन के गर्नु पर्यो? इन्टु 4 गर्नु पर्यो। 8लाई 24 बनाउन, सरी 8लाई 24 बनाउन इन्टु 3 गर्नु पर्यो। रेसियोमा इन्टु 4 गरेपछि यहाँ पनि इन्टु 4, यहाँ इन्टु 3 गरेपछि यहाँ पनि इन्टु 3। यति गर्यो भने त के भयो त? अभिनवको इन्कम रेखाको एक्सपेन्डिचरसँग बराबर हो। तर अभिनवको इन्कम त के हुनुपर्छ? रेखाको एक्सपेन्डिचरको 2 टाइम्स हुनुपर्छ। अब यो बराबर भयो भने अब के गर्नु पर्यो? यसलाई 2 टाइम्स बनाउनु पर्यो भने चाहिँ इन्टु 2 गर्ने, यहाँ इन्टु 2 गर्ने। यति गऱ्यो भने हेर्नुहोस् त, 24 24 क्यान्सल भयो, 2 टाइम्स भयो कि भएन? रेखाको एक्सपेन्डिचरको 2 टाइम्स अभिनवको के भयो? इन्कम भयो कि भएन? भनेपछि अभिनवले कति कमाउँछ? 6 चौको 24 दुना 48 कमाउँछ, 48 कमाउँछ, 9 तिया 27 चाहिँ खर्च गर्छ। भनेपछि कति बचत गर्छ भन्नुहोस् त ल। 48 कमाउँदा 27 खर्च गर्यो भने 48 माइनस 27 21 बचत गर्छ। अब हेर्नुहोस् त, रेखाले कति कमाउँछिन्? 5 चौको 20 दुना 40 कमाउँछिन्। 40 कमाएको मध्ये 8 तिया 24 खर्च गर्छिन् भने कति बचाउँछिन्? 40 माइनस 24 16 बचाउँछिन्। भनेपछि तपाईँको एन्सर के हुन्छ? 21:16 हुन्छ, जुन चाहिँ अप्सन एमा छ। बुझ्नुभयो कि बुझ्नु भएन? यो यति लामो लामो गरेर हुँदैन है। यदि तपाईँलाई फर्स्ट पेपर पास गर्नु छ, जस्तो सेक्सन अफिसरको फर्स्ट पेपरको तपाईँ रिजल्ट हेर्नुहुन्छ भने एकदम न्यूनतम किन देख्नुहुन्छ? किन भन्दाखेरि हामी फर्स्ट पेपरको अङ्क जोडिन्न भन्छौँ, फर्स्ट पेपर हेलचेक्राइ गर्छौँ।
अनि ए सल्भै गर्ने त अनि भन्छौँ, यति लामो लामो तरिकाले गर्छौँ अनि समय व्यवस्थापन गर्न सक्दैनौँ। तर हामीलाई मेन चाहिने भनेको त्यस्तो ट्रिक्सहरू हो, त्यस्तो चाहिँ भनौँ न टाइम सेभिङ टेक्निकहरू चाहियो जसले चाहिँ तपाईँलाई के होस् त मिनिमम टाइममा धेरैभन्दा धेरै क्वेसन सल्भ गर्न सक्ने बनाओस्। त्यही तरिकाले हामीले पढ्नु है। सही तरिकाले सल्भ गरिएन यो क्वेसन एक पेज पनि बन्छ, कतिले त्यसै गरी पनि गर्नुभयो होला, तर त्यसरी गरेर हुँदैन। कम्पिटेटिभ इक्जाममा चाहिँ के गर्नुपर्छ, सटिक वेमा एकदम मिनिमम टाइममा के गर्नु पर्यो, म्याक्सिमम चाहिँ सल्भ गर्नु पर्यो है त। ल, शाखा 2 को 2083 सालको भ्याकेन्सीको लागि पढाइ सेवाले चाहिँ एकदमै तपाईँहरूले रोज्नुभएका खोज्नुभएकै प्रशिक्षकहरूबाट क्लास सुरु गरिसकेको छ। फर्स्ट पेपर मात्रै लिन्छु भन्दा पनि पाइयो, होल कोर्स लिन्छु भन्दा पनि पाइयो। ल कृपया सम्पर्क गरिहाल्नुहोस् है। यदि हाम्रो टिम राम्रो लाग्छ, क्लासहरू चाहिँ तपाईँलाई लिनु छ भनेदेखि चाहिँ कृपया तपाईँहरूले के गर्नुहोला, यो नम्बरमा चाहिँ वाट्सएप गरिहाल्नुहोला है त। ल, how many squares are there in the given figure? यसमा कतिवटा स्क्वायर भन्नुहोस् त, यसमा कतिवटा स्क्वायर पत्ता लगाउनु भयो? ल राम्रोसँग हेर्नुभयो भने है, जस्तो यसमा यति भागमा हेरौँ है त, यति पार्टमा हेर्छु म, 1 2 3 4 5 6, हेर्नु त, अनि यसले 7वटा हो कि होइन, यसले 7वटा, अनि यसले कतिवटा, 8वटा है। यसमा कतिवटा स्क्वायर भयो, 8वटा स्क्वायर। यो क्लियर छ कि छैन भन्नुहोस् त? यसमा 8वटा स्क्वायर, त्यसमा यसमा 8वटा हो भने यसमा कतिवटा स्क्वायर लु भन्नुहोस् त अब मलाई। त्यसमा यसमा यो सेम प्याटर्न हो कि होइन, यसमा पनि कतिवटा स्क्वायर हो, 8वटा स्क्वायर हो। तर यो वाला स्क्वायर त के छ, तल पनि गर्ने हो माथि पनि गर्ने हो भनेपछि 8 8 16 माइनस 1 भने कति भयो, 15 भयो है। स्क्वायरको सङ्ख्या कति भयो त, 15 भयो। ठिक छ, यहाँसम्म बुझ्नुभयो भन्नुहोस् त? 15सम्म केही कन्फ्युजन छ भन्नुहोस् त? 15सम्म कन्फ्युजन छैन। त्यसो अब स्क्वायर भनेको त रो र कलमको सङ्ख्या बराबर हुनु पर्यो। त्यसो अब स्क्वायर खोज्नुहोस्, कहाँ छ, एउटा स्क्वायर यहाँ छ, हेर्नु है, 2 बाई 2 को एउटा स्क्वायर यहाँ छ। सेम वेमा तपाईँले हेर्नुभयो भने 2 बाई 2 को अर्को स्क्वायर यहाँ छ, अरू दुईटा थप्नु पर्यो है, 15 प्लस 2 17 हो। अब तपाईँले के हेर्नु पर्यो भनेदेखि 15 प्लस 2 17 भयो होइन, 15 प्लस 2 17 भयो। ल अब हेर्नु त 3 बाई 3 को स्क्वायर हेर्नु, यहाँनिर एउटा यो 3 बाई 3 को स्क्वायर भयो हो कि हेर्नुहोस् त है, यसलाई अहिलेसम्म गनेको छ छैन, यो 3 बाई 3 को स्क्वायर भयो। त्यसै गरी अर्को भनेको यतापट्टि यो स्क्वायर पनि के छ, 3 बाई 3 को स्क्वायर छ कि छैन, छ। अरू के गर्नु पर्यो, दुईटा जोड्नु पर्यो। अब हेर्नुहोस् त, अब योभन्दा अरू कुनै एक्स्ट्रा स्क्वायर छ भनेकै छैन भनेपछि 15 2 17 2 19वटा चाहिँ के हुन्छ त यसमा स्क्वायर हुन्छ। There are 19 squares in the given figure. ल सबैजना दक्षिणतर्फ फर्केर बसेका मानिसहरूको हेर्नुहोस् त, सबैजना दक्षिणतर्फ फर्केर बसेका मानिसहरूको एउटा पङ्क्तिमा एस बायाँ छेउबाट दोस्रो स्थानमा छ र टी दायाँ छेउबाट छैटौँ स्थानमा छ। यु एस र टीको ठिक बिचमा छ। यदि यु पङ्क्तिमा बायाँ छेउबाट चौथो स्थानमा छ भने उक्त पङ्क्तिमा जम्मा कतिजना मानिसहरू छन् भनेको छ। अब हेर्नुहोस्, हामीले प्राय क्वेसन गर्दा उत्तरतर्फ फर्किया गरेका हुन्छौँ, दक्षिण आउँदा कन्फ्युज हुनु पर्दैन। यदि व्यक्तिहरू उत्तरतर्फ फर्केका छन् भने के हुन्छ भन्नुहोस् त? यदि व्यक्तिहरू उत्तरतर्फ फर्केका छन् भने यो चाहिँ तपाईँको लेफ्ट इन्ड हुन्छ अनि यो चाहिँ तपाईँको के हुन्छ, राइट इन्ड हुन्छ, हो कि होइन? हो। त्यसो यदि व्यक्ति दक्षिण फर्केको छ भने चाहिँ के हुन्छ ल भन्नुहोस् त? त्यसो दक्षिण उत्तर फर्किँदा यो लेफ्ट यो राइट हो भने दक्षिण फर्किँदा त ठिक उल्टो हुन्छ कि हुँदैन? हुन्छ। त्यसो हेर्नुहोस् त, यदि व्यक्तिहरू दक्षिण फर्केका छन् भने हेर्नुहोस् त, यदि व्यक्तिहरू दक्षिण फर्केका छन् भने यो चाहिँ के हुन्छ, राइटतिरको इन्ड हुन्छ भने यो चाहिँ के हुन्छ, लेफ्टतिरको इन्ड हुन्छ। के को हकमा? व्यक्तिहरू दक्षिण फर्केको हकमा हो कि होइन? हेर्नुहोस् त, दक्षिण फर्किँदा यतातिर राइट हो, उतातिर लेफ्ट हो, उत्तरतिर फर्किँदा चाहिँ यता राइट हो, यता लेफ्ट हो, दक्षिण फर्किँदा ठिक उल्टो हुन्छ। अब हेर्नु है, क्वेसनले के भनेको छ, एस बायाँ छेउबाट दोस्रो स्थानमा भनेपछि दक्षिण फर्केको छ भने एस बायाँ छेउबाट भन्दा यताबाट गर्नु पर्यो है। एस बायाँ छेउबाट कति स्थानमा छ, दोस्रो स्थानमा छ। टी दायाँ छेउबाट छैटौँ स्थानमा छ। टी दायाँ छेउबाट हेर्नुहोस् त, टी चाहिँ दायाँ छेउबाट भनेको टी यता दायाँ भयो, टी चाहिँ दायाँ छेउबाट कति स्थानमा छ, छैटौँ स्थानमा छ। यु एस र टीको ठिक बिचमा छ। हेर्नु, यु चाहिँ कहाँ छ भन्दा एस र टीको ठिक बिचमा छ। यु चाहिँ के छ अरे, एस र टीको ठिक बिचमा छ अरे। अब के भनेको छ, यो पङ्क्तिमा बायाँ छेउबाट चौथो स्थानमा। अब हेर्नुहोस् त, यु भनेको पङ्क्तिमा बायाँ छेउबाट भनेको यताबाट यो चौथो स्थानमा हो। त्यसो अब हेर्नु है, यहाँ दिनुहोस् त, यो दोस्रो स्थान हो, यो चौथो स्थान हो भनेपछि बिचमा के छ? एकजना छ, हो कि होइन? यो पछाडिबाटको यो दोस्रो स्थान हो, पछाडिबाटको यो चौथो स्थान हो भने बिचमा एकजना छ। अब यहाँ बिचमा एकजना छ भने यु टी र एसको ठिक बिचमा पर्ने भएकोले गर्दा टी र युको बिचमा पनि एकजना छ। भनेपछि युको अगाडिबाटको ऱ्याङ्क कति भयो? अब 6 प्लस 1 7, हेर्नुहोस् त 7 जनाभन्दा पछाडि भनेको 8औँ ऱ्याङ्क भयो। अब यही पोजिसनको लेफ्ट र राइट आयो क्या होइन? यही पोजिसनको लेफ्ट राइट जोड्दा कति आयो? 12। भनेपछि टोटल त लेफ्ट र राइटको सम्बन्ध एक कम हुन्छ। त्यसो हुँदै गर्दा तपाईँलाई त्यही टोटल निकाल्नु भनेको छ, जम्मा कतिजना भन्दै गर्दा तपाईँहरूको एन्सर के हुन्छ त यसको? 11 हुन्छ। ठिक छ, कुरा बुझ्नुभयो कि बुझ्नु भएन यसको भन्नुहोस् त मलाई, कुरा बुझ्नुभयो? ल भन्नुहोस् त सबैजनाले फटाफट भन्नुहोस्, एभ्रिबडी फटाफट भनिहाल्नुहोस् त, बुझ्यो कि बुझिएन भन्नुहोस्। ठिक छ, ल अब हेर्नु है यहाँ, अब यसलाई यसरी गरे पनि हुन्छ क्या। जब जम्मा कतिजना भनेर सोध्यो भने नि, जम्मा कतिजना भनेर सोध्यो भने यसलाई दक्षिणतर्फ फर्केको नबनाएर उत्तरै फर्केको सम्झेर गरे पनि हुन्छ। टोटल निकाल्दै गर्दा त जतासुकै फर्केको होस् न, त्यसले केही म्याटर गर्दैन क्या। यहाँ हेर्नु है, जस्तो उत्तरतिरै फर्केको सम्झिनु भयो भने एस बायाँ छेउबाट दोस्रो स्थानमा हो, एस भनेको बायाँ छेउबाट कति स्थानमा? दोस्रो स्थानमा। टी भनेको दायाँ छेउबाट कति स्थानमा? छैटौँ स्थानमा। यु चाहिँ कहाँ पर्छ? यिनीहरूको ठिक बिचमा पर्छ र यु चाहिँ बायाँ छेउबाट गन्दा चौथो स्थानमा छ। अब मलाई भन्नुहोस् त, दोस्रो स्थान हो यो, चौथो स्थानमा बिचमा त के छ? एकजना व्यक्ति छ तेस्रो स्थानवाला। यो चाहिँ के त भन्दा एस र टीको ठिक बिचमा पर्ने भएको कारणले गर्दा यो छैटौँ स्थान हो भने हेर्नुहोस् त, यो बिचमा, यो दुइटाको बिचमा पनि एकजना छ। त्यसमा हेर्नुहोस् अब 6 प्लस 1 7 भनेपछि पछाडिबाट गर्दा यो कति भयो? 8 हो। एउटै पोजिसनको लेफ्ट राइट जोड्दा 12 आयो भने टोटल भनेको त लेफ्ट र राइटको सम्बन्ध एक कम हुन्छ कि हुँदैन? त्यही भएर टोटल चाहिँ निकाल्नु पर्ने छ भने सुन्नु है, यदि टोटल चाहिँ तपाईँले निकाल्नु पर्ने छ भने चाहे उत्तरतिर फर्केको भन्नुहोस् चाहे दक्षिणतिर फरक पर्दैन है। तपाईँहरूको सही उत्तर के हुन्छ? 11 है। यसको करेक्ट एन्सर चाहिँ के हुन्छ? 11 हुन्छ। ल कम्प्लिट the matrix, यो म्याट्रिक्स कम्प्लिट गर्नुभयो। पहिलो चरणमा बाहिरी फिगर हरा, दोस्रो चरणमा यो पनि हरा, यो मात्रै बाँकी। पहिलो चरणमा बाहिरी हरा अनि यो हरा यो बाँकी। पहिलो चरणमा ट्रायङ्गल हरा, अब यो ट्रायङ्गल हराउँदा एउटा स्क्वायर मात्रै बाँकी रहन्छ, त्यो भनेको अप्सन डी हो है। यो मिलाइहाल्नु। ल एउटा निश्चित कोडिङ प्रणालीमा टेबल शब्दलाई UYEHJM को रूपमा र चेयर शब्दलाई DFDW को रूपमा कोड गरिन्छ। सोही ढाँचाको प्रयोग गरेर ब्राइट शब्दलाई कसरी कोड गरिन्छ? अरे ल टेबल्सको कोड हेर्नु है। अब TABLES टेबल्सको कोड यसले के दियो? UYEHJM, UYEHJM दियो। ल त्यसो भए हेर्नु, टी भनेको 20 हो, यो भनेको 1 हो, अथवा 1 प्लस 26 27 पनि लेख्न मिल्छ यसलाई। यो 2 हो है। त्यसै गरी यो तपाईँको 12 हो, यो 5 हो, यो कति हो? 19 हो, यो 21 हो, यो 25 हो, यो 5 हो, यो 8 हो, यो 10 हो र यो कति हो? 13 हो। ल अब राम्रोसँग हेर्नु है त, सबभन्दा पहिला first to first coding check गर्छौँ। 20बाट 21 भनेको 1 बढ्यो, 1 अथवा 27 हो, ए भनेको 27बाट 25 भनेको 2 घट्यो, 2बाट 5 भनेको 3 बढ्यो, 12मा के गर्यो फेरि 4 घट्यो, 5मा फेरि 5 बढेर 10 भयो, अनि 19मा 6 घटेर 13 भयो। हेर्नुहोस् त नम्बरहरू 1 2 3 4 5 6 आयो, तर कसरी आयो भन्नुहोस् त, तर कसरी आयो? 1 बढ्यो, 2 घट्यो, 3 बढ्यो, 4 घट्यो, 5 बढ्यो, 6 घट्यो। यही कुरा तपाईँले चेयरमा चेक गर्नुभयो भने पनि मिल्छ। अब ब्राइटको कोड चाहियो भने चाहिँ पहिला के गर्नु पर्यो? 1 जोड्नु पर्यो। बीमा 1 जोड्दा सीबाट सुरु हुन्छ। अब हेर्नुहोस् त सीबाट सुरु भएको त एउटै मात्र अप्सन छ भने धेरै टाउको दुखाउनै परेन। ल चेकै गर्न मन लाग्यो, ल मानौ दुईवटा अप्सन सीबाट सुरु भएको थियो भने अब दोस्रोमा त के गर्नुपर्छ? 2 घटाउनु पर्नेछ। 18 माइनस 2 16 भनेको पी, 3 जोड्नु पर्यो, 9 प्लस 3 12 भनेको एल। अब 4 घटाउनु पर्यो, 7 माइनस 4 3 भनेको सी। अब के गर्नु पर्यो? 5 जोड्नु पर्यो, 8 प्लस 5 13 भनेको एम। टी भनेको 20 माइनस 6 गर्नु पर्यो, 14 भनेको एन हुन्छ। कुरा बुझ्यो कि बुझिएन? बुझ्यो? भन्नुहोस् त, क्लियर छ? अरुणा कुरा बुझ्यो? अरू साथीहरूले भन्नुहोस्, बुझ्नु भएको छ नि है? ल which figure comes next in the given series, यसमा कुन आउँछ नेक्स्ट भन्नु त? ल राम्रोसँग हेर्नु है, यो के भयो भन्दाखेरि एक स्टेप क्लकवाइज गयो कालो, फेरि यहाँबाट एक स्टेप क्लकवाइज गयो भनेपछि यो कालो यहाँबाट एक स्टेप क्लकवाइज आउँदा यो ठाउँ कालो हुनुपर्छ, सबैमा यो ठाउँ कालो रहेछ। अब डटको कुरा हेरौँ। अब हेर्नुहोस् त यहाँ डट चाहिँ के भयो त भन्दा हेर्नु त, यो एक स्टेप ओके, ल यो कालो एक स्टेप क्लकवाइज गयो, यो एक स्टेप एन्टी क्लकवाइज, यो पनि एक स्टेप एन्टी क्लकवाइज गयो। अब यो कालो भागभित्र सेतो तहरा, यो एक स्टेप एन्टी क्लकवाइज घुमेर यहाँ आयो। अब फेरि के भयो, यो एक स्टेप क्लकवाइज घुम्यो यहाँ आयो। अब यहाँको कालो एक स्टेप एन्टी क्लकवाइज जाँदा, सरी यहाँको एउटा सर्कल एक स्टेप एन्टी क्लकवाइज जाँदा यहाँ, यहाँको सर्कल एक स्टेप एन्टी क्लकवाइज जाँदा यहाँ भयो, ठिक छ। ल अब के हुन्छ, यो कालो यहाँ आउँछ, यो सेतो एक स्टेप एन्टी क्लकवाइज जाँदा कालो र सेतो समेत भएर यो भाग कालै बन्छ, अनि यो सेतो सर्कल यहाँबाट एक स्टेप एन्टी क्लकवाइज हुँदा यो ठाउँमा आइपुग्छ। त्यसो हुँदा तपाईँहरूको करेक्ट एन्सर के हुन्छ, अप्सन ए हुन्छ, ठिक छ। भयो नि त। ल अब पढाइ सेवामा चाहिँ अफिसरको मात्रै नभएर खरिदार र नायब सुब्बाको पनि क्लासहरू चलिरहेको छ। एकदम स्पेसल डिस्काउन्ट अफरमा नायब सुब्बा र खरिदारको एक वर्ष कक्षाहरू चलिरहेछ। मात्रै 4000मा खरिदारको तयारी गर्न पाइन्छ, मात्रै 4000मा नासुको तयारी र नासु र खरिदार दुवैको होल कोर्स तयारी गर्दा मात्रै 5000 रुपियाँ शुल्क लाग्छ। अब यो अफरमा जोइन गर्नको लागि पनि स्क्रिनमा देखाएको नम्बरहरूमा सम्पर्क गर्ने अथवा तपाईँहरूको कोही साथी सर्कलमा छ भने अरूलाई पनि सूचना गराइदिनु होला। ल, शशिकला लामो दूरीको दौडको लागि आफ्नो घरबाट निस्कन्छिन्। उनी आफ्नो घरबाट सुरु गरेर उत्तरतर्फ 4 किलोमिटर, घरबाट सुरु गरेर उत्तरतर्फ के गर्छिन् अरे 4 किलोमिटर दौडिन्छन्। त्यसपछि उनी दायाँ, दायाँ भनेको क्लकवाइज है, यहाँबाट दायाँ भनेको राइट टर्न गरेर त्यसपछि उनी दायाँ मोडिन्छन् र के गर्छिन् 3 किलोमिटर दौडिन्छन्, दायाँ मोडिन्छन् र 3 किलोमिटर दौडिन्छन्। त्यसपछि उनी बायाँ मोडिन्छन् र 4 किलोमिटर, बायाँ भनेको एन्टी क्लकवाइज, यहाँबाट बायाँ मोडिन्छन् र के गर्छिन् फेरि 4 किलोमिटरको दूरी के गर्छिन् दौडिन्छन्, यहाँबाट लेफ्ट टर्न गरेर, ठिक छ। अन्त्यमा उनी दायाँ मोडिन्छन् र 3, यहाँबाट दायाँ भनेको क्लकवाइज राइट टर्न हो, यहाँबाट दायाँ मोडिन्छन् र कति किलोमिटर 3 किलोमिटर दौडिन्छन्। दौडेपछि स्टेडियममा पुगेर रोकिन्छन्। अब यो 3 किलोमिटर दौडेपछि कहाँ पुगिन्, स्टेडियममा पुगेर रोकिन्छन्। शशिकलाको घरको सन्दर्भमा स्टेडियम कुन दिशामा, घरको सन्दर्भमा स्टेडियम कता भन्नुको मतलब तपाईँ घरमा बसेर स्टेडियमलाई हेर्नु पर्यो। जुन पोइन्टमा बस्ने हो त्यो पोइन्टमा के गर्ने, इस्ट वेस्ट नर्थ साउथ खिचिहाल्नुहोस्। भनेपछि अब घरबाट तपाईँले यो स्टेडियम हेर्नुभयो भने यो कुन दिशामा छ, घरबाट अथवा घरको सन्दर्भमा स्टेडियम त नर्थ इस्ट दिशामा छ है। तपाईँहरूको करेक्ट एन्सर के भयो भन्दा नर्थ इस्ट भयो। बलराम राजवंशी बुझिराख्नु भएको छ है, अरू साथीहरू कुरो बुझ्नु भएको छ नि। ल अब which of the answer figures is the mirror image of the given figure when mirror is held at XY बनाएको छ। ल अब हेर्नुहोस्, मिररमा दायाँ बायाँ परिवर्तन हुन्छ भनेपछि सिम्बलहरू यसरी छन् भने सिम्बलहरू यसरी देखा पर्नुपर्छ। यसरी देखा परेको यो दुईटामा त छैन, गलत भइहाल्यो। त्यसो अब हेर्नुहोस् त, यो दुईटा बाँकी र दुईटामा के फरक छ हेर्नुहोस् त, यहाँ डब्लु त सेम नै छ, अब यसको पोजिसन फरक छ। अब हेर्नुहोस् यो भाग, हेर्नुहोस् त यो भाग यसरी देखा परेको छ भने मिरर इमेजमा यो कसरी देखा पर्नुपर्छ, यसरी देखा पर्नुपर्छ कि पर्दैन? पर्छ। त्यसो भए बीमा त यो यतै फर्किरहेको छ, मिरर इमेजमा दायाँ बायाँ परिवर्तन हुनुपर्ने, यसको दायाँ बायाँ परिवर्तन भएकै छैन। त्यसो भए तपाईँहरूको करेक्ट एन्सर यसको के हुन्छ, अप्सन डी हुन्छ। ल, The question consists of two statements number 1 and 2 given below it. You have to decide whether the data provided in the statements are sufficient to answer the question. Find the cost price of 8 erasers. ल, 8वटा इरेजरको कस्ट प्राइस पत्ता लगाउन यो के कतिको सफिसियन्ट छ चेक गर्नु पर्यो। कस्ट प्राइस अफ 18 पेन्स र 24 इरेजर्स। हेर्नुहोस् त, 18वटा पेन, एउटा पेनको पी मानौ कस्ट भनेपछि 18वटा पेनको 18 पी प्लस 24वटा इरेजर है, 18 पेन र 24वटा इरेजर गर्दा कति भयो तपाईँको 96 भयो। त्यसै गरी स्टेटमेन्ट 2 ले भन्छ 36वटा पेन र के छ त 48वटा इरेजरको कस्ट कति 192 हुन्छ। अब हेर्नु त खासमा यहाँबाट 2 कमन निकाल्नु भयो भने यो 18p plus 48e बराबर यो भनेको 2 इन्टु 96 नै हो कि 2 2 क्यान्सल हुन्छ भनेपछि 18p plus sorry यहाँनिर 2 कमन निकाल्यो भने यो 24 बाँकी रह्यो है। 2 कमन निकाल्नु भयो भने यहाँ 18 भयो, यहाँ 24 भयो, भनेपछि 18p plus 24e भनेको के आयो 96 आयो। भनेपछि हेर्नुहोस् त यो इक्वेसन र यो इक्वेसन एक्ज्याक्टली के रहेछ, सेमै रहेछ, हो कि होइन? यो र त एक्ज्याक्टली सेम नै भयो, भयो कि भएन? भयो। भनेपछि अब एउटा मात्रै इक्वेसन छ तर निकाल्नु पर्ने के छ, दुईटा अननोन छ। जतिवटा अननोन छ त्यतिवटा इक्वेसन चाहिन्छ हामीलाई सल्भ गर्नलाई। अब एउटै इक्वेसन छ तर दुईटा अननोन छ, के यो सल्भ हुन्छ त?
एउटा पेनको अथवा एउटा इरेजरको भ्यालु निकाल्न सक्छौँ? सक्दैनौँ। त्यसो भए 8वटा इरेजरको भ्यालु पनि निकाल्न सक्दैनौँ। भनेपछि दुइटैको जानकारी प्रयोग गर्दा पनि हामी के त 8वटा इरेजरको कस्ट निकाल्न सक्दैनौँ। भने कुन अप्सन सही हुने भयो भन्नुहोस् त? The data given in both statements 1 and 2 together is not sufficient to answer the question. यसको एन्सर डी हुने भयो। ठिक छ, कुरो बुझ्नुभयो या बुझ्नु भएन मलाई भन्नुहोस् त ल। कुरो बुझियो? ठिक छ है। ल अब हेर्नुहोस्, which square below has most in common with the square above. यो ट्रायङ्गुलर भागभित्र डट छ है, ट्रायङ्गुलर भागभित्र डट भएको फिगर यही डी छ है, त्यसो भए एन्सर डी भयो। ल अब एउटा युनिक प्रश्न चाहिँ यो थियो। ल two number series 1 and 2 are given below. Series 1 and series 2 contain a missing term is series 1 20 30 45 0.4 P 101.25 151.875। दोस्रो सिरिजमा 60 79 Q है 131 162 199। Which of the following statements is are true? P greater than Q, difference between P and Q is not a prime number, P plus Q is a multiple of 9। ल अब हेरौँ 20 30 45, अब यस्तो पोइन्टमा आइरहेछ भनेपछि हेर्नुहोस् त 20को के हो 30 भनेको 1.5 गुणा हो कि होइन, 1.5 टाइम्स। 30को के हो त यो भन्दा 1.5 गुणै हो कि होइन 45 हो। भनेपछि हुनसक्छ यहाँको नम्बर फेरि 1.5 गुणा नै भएको होला। भनेपछि यो कति हुन्छ भन्नुहोस् त? 65को 1.5 गुणा भनेको सरी 45को 1.5 गुणा भनेको 45 एकान 45, 45को आधा कति 22.5 भनेपछि 45 प्लस 22 भनेको 67.5 हुनु पर्यो। 0.4 पीको ठाउँमा यति। अब यसको 1.5 गुणा यो हो कि होइन चेक गर्नुहोस् त। 67 एकान 67.5 एकान 67.5, यसको आधा जोड्नुहोस् त अब कति हुन्छ यसको आधा भनेको भन्नुहोस् त 33 पोइन्ट 67.5 भनिसकेपछि यसको 1.5 गुणा गर्नु त 101.25 आयो कि आएन भन्नुहोस् त? आयो, बिल्कुल आउँछ। सेम वेमा यसको पनि तपाईँले 1.5 गुणा गर्नुहोस् त यो के आउँछ 151.875 हुन्छ। भनेपछि अब यहाँ हेर्नु तपाईँलाई पीको भ्यालु चाहियो। अब 0.4 पी चाहिँ 67.5 हो नि त। हेर्नुहोस् त 0.4 पी भनेको चाहिँ 67.5 हो। 0.4 भनेको तपाईँले यस्तो लेख्न मिल्छ, 4का मुनि 10 पी भनेको 67.5 लेख्न मिल्छ। भनेपछि पी भनेको 67.5 इन्टु 10 भनेको 675का मुनि 4 भयो। ठिक छ, 4 एकान 4, 2 बाँकी 27, 4 छका 24, 3 बाँकी 35, 4 8 32, 3का मुनि 4 भनेको 0.75। भनेपछि पीको भ्यालु कति आयो 168.75 आयो। ल र क्यूको भ्यालु निकाल्नुहोस्, 60बाट 79 भनेको यो कति भयो? डिफ्रेन्स हेर्नुभयो भने यो 19ले बढ्यो। यहाँ कति बढ्ने थाहा छैन, यहाँ कति बढ्ने थाहा छैन। यहाँ हेर्नुहोस् त कति बढ्यो भन्दाखेरि 2 माइनस 1 1, 16 माइनस 13, 16 माइनस 13 भनेको 3, 31ले बढ्यो हो। यहाँ कतिले बढ्यो भन्दा 9 माइनस 2 भनेको 7, 19 माइनस 16 3 37। अब डिफ्रेन्स आएको नम्बर हेर्नुहोस् त, यो 19 31 37 भनेको कस्तो नम्बर हो भन्नुहोस् त? 19 31 37 भनेको त प्राइम नम्बर हो। भनेपछि भेरी गुड। भनेपछि 19 पछिको प्राइम के हुन्छ? 23 हुन्छ। 23 पछिको प्राइम के हुन्छ? 29 हुन्छ। ल हेर्नुहोस्, जोड्नुहोस् त यो मिल्छ कि मिल्दैन? 9 3 12को 2, हेर्नुहोस् त 9 3 12को 2, 7 2 9 1 10, यो के भयो? 102 भयो। 102मा अब तपाईँले 29 जोड्नु भने 131 आयो कि आएन? भनेपछि पीको मान यति भयो, क्यूको मान कति भयो? 102 भयो। ल अब राम्रोसँग हेर्नुहोस्, P is greater than Q मिल्यो कि मिलेन? बिल्कुल मिल्यो। Difference between P and Q is not a prime number. अब हेर्नुहोस् त यो त डेसिमलमा छ, एक 168.75बाट 102 घटाउँदा हेर्नुहोस् त आउने नम्बर प्राइम हुन्छ त हुँदैन। Difference is not a prime number भनेको छ, यो पनि सही छ। P plus Q is a multiple of 9। अब हेर्नुहोस् त यो दुइटालाई जोड्नु भयो भने यो 9को मल्टिपल छ त छैन। त्यसो भए तपाईँको के भयो त? यो त डेसिमलमा आइरहेको छ, यो 9को मल्टिपल होइन, यो तपाईँको के भयो त भन्दाखेरि रङ भयो। त्यसो भए तपाईँको 1 र 2 मात्रै सही छ है। अब तपाईँको which of the following statements is are true, both 1 and 2 are true. ठिक छ, बुझियो या बुझिएन मलाई भन्नुहोस् त तपाईँहरूले बुझ्नुभयो? क्लियर छ कि छैन? ल फटाफट भन्नुहोस् है सबैले। एकदम राम्रो प्रश्न है, बलरामले बुझ्नुभयो, अरू साथीहरू बुझ्नुभयो नि? अफिसर लेभलको तयारी गर्दै हुनुहुन्छ, पक्कै यतिको बुझिहाल्नुहुन्छ। ल अब हाम्रोमा यो नासु खरदारको पनि 2083का लागि क्लास सुरु भएको छ, एकदम न्यूनतम शुल्कमा छ। तपाईँहरूको कोही साथी सर्कलमा नासु खरदार तयारी गर्ने हुनुहुन्छ भने उहाँहरूलाई पनि सजेस्ट गर्नुहोला। ल।
त्यसो अब हेर्नुहोस्, in each of the following questions group the given figures into different classes on the basis of their orientation, shape, etc. and choose the correct option. ल कुन कुन मिल्छ त? ल राम्रोसँग हेर्नुभयो भने यहाँ हेर्नुहोस् त, एउटा यो ट्रायङ्गुलर भाग अलिकति भित्र, यो भित्र अलिकति बाहिर होइन, एउटा अलिक ठुलो टाइपको ट्रायङ्गल यहाँ देखिन्छ, यहाँ देखिन्छ, यहाँ 1 4 र 9 हेर्नु है, 1 4 र 9 यहाँ देखियो। अब हेर्नुहोस् अरू मिल्छ कि मिल्दैन। 2 6 र 7 मा हेर्नुहोस् त, 2 6 र 7 मा 2मा बाहिर 3वटा कालो, बाहिर 3वटा कालो, बाहिर 3वटा कालो, ठ्याक्कै मिल्यो 2 6 र 7। अर्को 3 5 र 8 मा हेर्नुहोस् त, बाहिर 3वटा कालो यो टाइपको है, 3, त्यसपछि 5 मा हेर्नुहोस् त यो घोप्टोवालाको बाहिरपट्टि कालो, अनि 8 मा पनि भनेपछि यो मिल्छ। ग्रुपिङहरू 1 4 9 2 6 7 र 3 5 8 को ग्रुपिङ मिल्छ। करेक्ट एन्सर तपाईँको डी भयो। ल अब यो अर्को अलिक कस्तो भने युनिक टाइपको क्वेसन छ। हेर्नुहोस् त, तल दिएका सङ्ख्या जोडीहरूमा के त पहिलो सङ्ख्यामा निश्चित गणितीय प्रक्रियाहरू प्रयोग गरेर दोस्रो सङ्ख्या निकालिएको छ। यसमा केही निश्चित गणितीय प्रक्रिया गरेर दोस्रो सङ्ख्या निकालिएको छ। यो सिम्बलको बायाँतर्फ रहेका दुई सङ्ख्याहरूबीच जुन सम्बन्ध वा ढाँचा छ, दायाँतर्फ पनि सोही ढाँचा लागू हुनका लागि एक्स र वाइको स्थानमा कुन कुन सङ्ख्याहरू हुनुपर्छ। यहाँ ध्यान दिनुपर्ने कुरा के छ, गणितीय प्रक्रियाहरू सिङ्गो सङ्ख्यामा मात्र गरिनुपर्छ, सङ्ख्यालाई छुट्टा छुट्टै अङ्कहरूमा विभाजन गर्न पाइँदैन। जस्तै 1 3 यदि 13 छ भने 13मा जोड्ने, घटाउने, गुणा गर्ने आदि जस्ता प्रक्रियाहरू गर्न पाइन्छ, तर 13लाई 1 र 3मा टुक्र्याएर तिनीहरूमा गणितीय प्रक्रियाहरू गर्न पाइँदैन भनेको छ। ल अब राम्रोसँग हेर्नु है, चेक गर्नु त यहाँ। अब हिट एन्ड ट्रायलले गर्ने हो। यहाँ 8 राख्नुभयो भने एक्सको ठाउँमा 8 राख्यो भने यो कति गुणा हो, 11 गुणा हो। अब वाइको ठाउँमा 152 आयो भने 12को कति त 11 गुणा हो त, यो होइन 132 मात्रै हुन्छ, यो त मिल्यो त मिलेन, अप्सन ए मिलेन है। एक्सको जस्तो सम्बन्ध छ योसँग वाइको, यो 12को वाइसँग त्यस्तै सम्बन्ध यहाँ त मिलेन। यहाँ चेक गर्नुहोस्, एक्सको ठाउँमा 8 राख्यो भने के हुन्छ, 8 इन्टु 11 भनेको 88 हुन्छ। अब वाइको ठाउँमा 132 राख्यो भने यो 12को 11 गुणा भयो कि भएन, ठिक छ। जुन प्रक्रिया यहाँ छ त्यही प्रक्रिया यहाँ छ, त्यसो भए तपाईँहरूको सही उत्तर के भयो भन्दा यसको अप्सन बी भयो। B is your correct answer. बुझ्यो कि बुझेन भन्नु त मलाई, बुझ्नुभयो भन्नुहोस् त, सबै साथीहरू क्लियर हुनुहुन्छ? ठिक छ है। ल अब हेर्नुहोस् त, तल दिएको समीकरणमा डिभाइड र इन्टुलाई आपसमा साटसाट गर्ने हो भने वाटको स्थानमा कुन आउँछ, डिभाइड र इन्टुलाई यहाँ डिभाइड हुनु पर्यो, यहाँ इन्टु हुनु पर्यो। बोर्डमासको नियम लगाउँदा के आउँछ, पहिला डिभिजन आउँछ, भनेपछि 9 6 54, 6 इन्टु 8 प्लस 22 माइनस 33 भयो, 6 8 48 प्लस 22 माइनस कति त 33 गर्दा कति भयो, 8 2 10 माइनस 3, युनिट प्लेसमा 7 आउनुपर्छ, युनिट प्लेसमा 7 आएको यति छ है। भनेपछि 48 प्लस 22 भनेको कति भयो, 2 3 भयो 50 20 70 माइनस 33 भनेको 37 भयो। यो त सिम्पल भइहाल्यो, यो गरिहाल्नुहुन्छ। ल एकजना महिलाको उमेर उनकी छोरीको उमेरभन्दा 4 गुणा छ है, उनकी छोरीको उमेरको 4 गुणा भनौँ है, उनकी छोरीको उमेरको 4 गुणा, यो बढीभन्दा अर्कै अर्थ आउँछ है। ल महिलाको उमेर के छ, छोरीको उमेरको 4 गुणा छ, छोरीको उमेरको 4 गुणा छ भने छोरीको उमेरलाई एक्स मान्नु भने महिलाको उमेर के हुन्छ, 4x हुन्छ। 6 वर्षपछि महिलाको उमेर के हुन्छ, 4x plus 6 इयर्सको हुन्छ, छोरीको उमेर एक्स प्लस 6 इयर्सको हुन्छ। 6 वर्षपछि महिलाको उमेर छोरीको उमेरभन्दा 3 गुणा, यो महिलाको उमेर भनेको छोरीको उमेरभन्दा 3 गुणा हुन्छ, यसको 3 गुणा हुन्छ। भनेपछि हेर्नुहोस् त यो भनेको कति भयो अब, 4x plus 6 भनेको 3x plus के भयो 18 भयो, 4x minus 3x x भनेको 18 माइनस 6 12 भयो। ल तिनीहरूको हालको उमेरको योगफल कति, हालको उमेरको योगफल कति, 4x plus x 5x, एक्सको value 12 भनेपछि 5 इन्टु 5 इन्टु के भयो 12, 5 इन्टु 12 भनेको 60 हुन्छ है। यो एन्सर is 60। ठिक छ, भयो है, बुझ्नुभयो नि सबैले होइन? ओके, अब हेर्नुहोस्, रिजर्भेसन शब्दमा अक्षरका यस्ता कतिवटा जोडीहरू छन् जसमध्ये प्रत्येक जोडीका दुई अक्षरहरू बीच अगाडि र पछाडि दुवै दिशाबाट यस शब्दमा त्यति नै वटा अक्षरहरू छन् जति अङ्ग्रेजी वर्णमालामा तिनीहरूको बीचमा हुन्छन्। यो भनेको चाहिँ के हो भने हेर्नु है, यहाँ रिजर्भेसन लेख्नुहोस्, RESERVATION, reservation भन्ने शब्द छ।
त्यसमा त्यस्ता कति जोडा अक्षरहरू छन् जसमा के त, जसमा ती अक्षरहरूबीच, यो वर्डमा ती अक्षरहरूबीच जतिवटा लेटर छन् अङ्ग्रेजी वर्णमालामा पनि ती अक्षरहरूबीच त्यतिवटै लेटर हुन्छन् भने त्यस्ता लेटरका जोडा कतिवटा भनेको छ। ल त्यसो भए यस्तो क्वेसन कसरी गर्ने हेर्नुहोस् त, आरबाट सुरु गर्ने, अगाडि पछाडि दुईटै हेर्नु, आर गन्दै जाने क्या, R S T U V W X Y Z A B मिलेन है। भनेपछि ईबाट हेर्नुहोस्, E F G H I J K L M N, हेर्नुहोस् त ई र एन को बिचमा जतिवटा लेटर छन् यहाँ अङ्ग्रेजी वर्णमालामा पनि त्यतिवटै लेटर हुन्छ। अब एसबाट एस टी यु भी हेर्नु है, एस टी यु भी भनेपछि एस र भीको बिचमा हेर्नुहोस् त, ए के अङ्ग्रेजी वर्णमाला एस टी यु भी दुईवटा लेटर हो, यहाँ पनि एस र भीको बिचमा दुईटै लेटर हो कि होइन, हो एस र भी भयो, S T U V W X Y Z यो मिलेन है। अब योभन्दा पछाडि छैन पेयर मिल्ने। ई पछि हेर्नुहोस् त E F G H I J K L छैन, आर हेर्नुहोस् त आर एस टी हेर्नुहोस् त R R S T U V W X Y छैन, ए बी सी डी ई जोडा छैन, टी यु भी छैन, I जे के छैन, ओ पी छैन। ल भनेपछि फरवर्ड डिरेक्सनमा दुईवटा। अब ब्याकवर्डमा आउनुहोस् त एमएनओ, एन र ओ को बिचमा यहाँ जिरोवटा लेटर, अङ्ग्रेजी वर्णमाला पनि त एन र ओ को बिचमा जिरोवटै लेटर हो नि त होइन, N O P Q R S T U V W X यहाँ मिलेन, O M N O P Q R S T U V W X मिलेन, I J K L M N O P Q मिलेन, टी यु भी हेर्नुहोस् त यहाँनिर के भयो त टी यु भी, अङ्ग्रेजी वर्णमालामा टी र युको बिचमा एउटा लेटर छ, यहाँ पनि टी र सरी टी र भीको बिचमा एउटा लेटर छ, यहाँ पनि टी र भीको बिचमा एउटै लेटर छ हो। टी यु भी हेर्नुहोस् त यहाँ मिल्यो, डब्लु एक्स वाइ जेड अरू भएन, A B C D E F G भएन, भी डब्लु एक्स वाइ जेड यहाँ छैन मिल्ने, आर एस टी यु भी छैन, इएफजिएच छैन, एस टी यु छैन, इएफ छैन। ल भनेपछि अगाडिको डिरेक्सनमा दुईवटा, पछाडिको डिरेक्सनमा दुईवटा गर्दा त्यस्ता चार जोडा अक्षरहरू छन् जसको बिचमा भएका लेटरको सङ्ख्या, जसको बिचमा यो वर्डमा भएका लेटरको सङ्ख्या अङ्ग्रेजी वर्णमालामा ती के त लेटरहरूको बिचमा भएको सङ्ख्यासँग बराबर छ भनेको। ठिक छ, कुरा बुझ्यो कि बुझिएन भन्नुहोस् त, कुरा बुझ्नुभयो? ल त्यसो भए अब शिक्षक सेवा आयोगको पनि तयारी कक्षा भइरहेको छ पढाइ सेवामा, निमाविको लागि एकदम न्यूनतम शुल्कमा क्लास छ। तपाईँहरूको कोही साथी सर्कलमा शिक्षक सेवाको तयारी गर्ने साथीहरू हुनुहुन्छ भने पनि बताइदिनुहोस् है त। ल अब डाटामा जाउँ, सेक्सन अफिसरलाई एकदमै सोध्ने स्योर सर्ट क्वेसन डाटामा जाउँ। हेर्नुहोस् त, Various expenditures incurred by a publishing company for publishing a book in 2011 are given below. Study the chart and answer the question. Price of a book is 20% above the cost price. If the mark price is rupees 180, then the cost of paper for a single copy भनेको छ। एक कपी बुकको, एक प्रति बुकको के त भन्दाखेरि पेपर कस्ट कति हो निकाल्नु पर्यो। ल सिपी 100% हो भने 20% एबभ भनेको कति पर्सेन्ट, 120% एमपी भयो। अब यो 120% को भ्यालु 180 हो, 120% को भ्यालु 180 हो भने 1% को भ्यालु कति भयो, 180 का मुनि 120 भएको भने 120 को भ्यालु यति भयो। अब पेपर कस्ट भनेको छ, यो 1% को भ्यालु हो भने पेपर कस्ट त 15% छ, 15ले मल्टिप्लाई गर्नु पर्यो। मान्छे हेर्नुहोस् त अब के भयो, 0 0 क्यान्सल, 12 को 1.5 गुणा हो, 15 पञ्चे 225 भनेपछि 22.5 है, भनेपछि 22.5 हुन्छ है। हेर्नुहोस् त सिङ्गल बुकको के छ त भन्दाखेरि तपाईँको पेपर कस्ट चाहिँ 22.5। यदि सिङ्गल बुकको नभएर 20वटा बुकको भनेको भए के गर्नु पर्थ्यो भन्नुहोस् त, एउटा बुकको पेपर कस्टको भ्यालु आयो 20वटा बुकको भयो 20ले मल्टिप्लाई, 40वटा बुक भने 40वटा 40ले मल्टिप्लाई गर्न सकिहाल्नुहुन्थ्यो। ल royalty of a book is less than the printing cost by, ल टोटल कस्ट एक्स मान्नुभयो भने है यो पुरै चाहिँ एक्स रुपियाँ खर्च लाग्छ विभिन्न शीर्षक गरेर भने अब रोयल्टी चाहिँ कति लाग्यो भन्दाखेरि हेर्नुहोस् त, रोयल्टी चाहिँ एक्सको 15% लाग्यो है, एक्सको कति पर्सेन्ट, 15% लाग्यो। प्रिन्टिङमा चाहिँ कति लाग्यो त भन्दाखेरि प्रिन्टिङमा चाहिँ एक्सको 20% लाग्यो, प्रिन्टिङमा चाहिँ एक्सको 20% लाग्यो, 20 का मुनि 100 हो। रेसियो लिनु भने एक्स एक्स क्यान्सल हुन्छ, 100 100 क्यान्सल हुन्छ, यहाँ 15 भयो यहाँ 20 हुन्छ। अब हेर्नुहोस् त 15 20 भन्दा कति कम हो, 5 कम हो, कमको तुलना बढीवाला भ्यालुसँग गर्ने, यो दुईवटा मध्ये बढीवाला भ्यालु 20 भयो, पर्सेन्टेजका लागि 100%ले गुणन गर्ने, 20 पञ्चे 100, 5 पञ्चे 25%। भनेपछि royalty of book is less than its printing cost by कति पर्सेन्ट त 25%।
5% भयो। ल अर्को हेरौँ, the distribution of fruit consumption in a sample of 72 17-year-old girls is given in the graph below. Study the graph and answer the question. Distribution of fruit consumption हेर्नुहोस् त, serving of fruits per day. अब जिरोवटा फ्रुट खाने एक दिनमा कतिजना छन्? 15जना। एउटा फ्रुट खाने कतिजना? 10जना। एक दिनमा दुईवटा फ्रुट खाने 15जना। यो बुझ्नुभयो? त्यसो अब हेर्नुहोस्, how many of these girls ate fewer than 2 servings per day. ल अब हेर्नुहोस् त, दुईवटा फ्रुटभन्दा कम खाने कतिजना छन्? अब यो भनेको यहाँभन्दा उता गयो भने दुईवटा फ्रुटभन्दा बढी खाने भए, जिरोवटा फ्रुट खाने र दिनमा एउटा फ्रुट खाने त दुईवटा फ्रुट खाने भन्दा कम भयो। जिरोवटा फ्रुट खाने 15जना छन्, एउटा फ्रुट खाने 10जना छन्। कति भयो त? 15 प्लस 10 गर्दाखेरि 25जनाले चाहिँ less than 2 servings per day भयो। ठिक छ। ल, what percent of these girls ate 6 or more servings per day? 6 or more serving, 6 or more भनेपछि 6 वा 6 भन्दा बढी। 6 सर्भिङ पर डे खाने कति? 3जना। 7 सर्भिङ पर डे खाने पनि 3जना, 8 सर्भिङ पनि 3जना। भनेपछि अब पर्सेन्ट भनेको छ भनेपछि 3 प्लस 3 प्लस 3 9 भयो। टोटल कति केटीहरूमध्ये यो सबै जोड्दा त 72 आउँछ हामीलाई भनेकै छ यसले। 9का मुनि 72, पर्सेन्टेजका लागि 100%ले मल्टिप्लाई गर्ने, काटकुट पार्ने, 9 एका 9, 9 आठ 72, 8 इन्टु 12 96, 4का मुनि 8 भनेको 0.5। So your answer is 12.5%। ठिक छ, बुझिहाल्नुभयो। ल, how many of these girls ate more than 2 servings but less than 6 servings? More than 2 but less than 6 भनेपछि, more than 2 but less than 6 भनेपछि यो 10 8 18 र 5ले कति? 23 है। Your correct answer is 23। ठिक छ, भयो, बुझ्यो कि बुझिएन भन्नुहोस् त। ल, अब हामीले यो सँगै सबै क्वेसनहरूको फिडब्याक गरिसक्यौँ र अल्टिमेट आइक्यू तपाईँले यो पढ्नै पर्ने किताब हो। आइक्यूमा हरेक लेभलका क्वेसनहरू छन्, easy level, moderate level, challenging level, सबै थरीका क्वेसनहरू राखेको छ। आइक्यूको एउटा राम्रो किताब चाहिएको छ भने यो किताब हेर्नु होला। ल, तपाईँहरूलाई कस्तो लाग्यो सेट भन्नुहोस् त? आजको क्वेसनहरू कस्तो लाग्यो? तपाईँहरूले गरिरहेका देखिरहेका भन्दा केही न केही फरकपन क्वेसनमा पाइयो कि पाइएन? सबै फरक त बनाउन सम्भव छैन है, तथापि केही न केही नयाँ फ्लेभर अलिअलि पाइयो कि पाइएन? ल भन्नुहोस् त। राम्रो छ पदमजी। ल अरू साथीहरूले।